साथीहरू बल्ल साफसफाइ भ्याए, सामानहरू पनि जे होस् माया आएर यो डेकोरेसन चेन्ज गरिदिएर नि मलाई एकदम आनन्द भयो। Thank you Maya, this changing my room for your के एडभाइस है। ल बल्ल अब मुसा आउँदैन कि भन्ने लागेको छ साथीहरू, किनभने मेरो चाहिँ त्यो झोलाको सामग्रीहरू चाहिँ सबै मैले यहाँ राखेको थिएँ नि त। अब यहाँ चाहिँ मेरो एकदम निडेड सामानहरू मात्र राखेको छु मैले यहाँ है। किचनको मेरो आवश्यक पर्ने मेरो धुपबत्ती त्यति मात्र राखेको छु, अरू मलाई कहिले काहीँ चाहिने सामानहरू चाहिँ सब माथि कोठामा लगेर राखेको छु है। ल यस्तो मजाले मिलाइदियो मायाले। फेरि वान सेकेन्ड thank you मायालु होइन। फेरि मेरो मायालुलाई म thank you भन्न चाहन्छु। मैले गर्छु त भनिराखेको थिएँ, अब गर्छु भन्ने र गरिहाल्नेमा धेरै फरक पर्छ होइन। अस्ति चाहिँ मैले खास यो ऱ्याक यतै राख्छु भनेको, तर फेरि मलाई चाहिँ भयो यता नराख्नु पऱ्यो, घरिघरि झ्याल बन्द गर्ने थुन्नुपर्छ भनेर सोचेर मैले यता राखेँ। मायाले चाहिँ भएन यो के गरेको भनेर फेरि त्यसले मलाई मिलाइदिइहाल्यो। ल अब यो डोको पनि यहाँनिर यसरी झुन्डाएर राखिदिनु भयो मेरो। अब आवश्यक बिलसिल के के हुन्छ त्यो सब यहाँ राख, अरू केही राख्ने होइन भनेर कराएर गएको छ त्यो मलाई। भनेपछि अब यहाँनिर मेरो यो स्ट्यान्ड पनि त्यहीँ राख्नु पऱ्यो, बिल त्यहाँ राखेँ है। ल औषधिहरू पनि त्यही डोकोमा राख भन्थ्यो त्यसले, तर मैले राखेन औषधिहरू। ल ल ठिक छ। अब चाहिँ म चाहिँ साथीहरू यहाँ भर्खर जेठाजुले खाना खाएर गयो। अब चाहिँ म मेरो भाँडा धुने काम गर्छु साथीहरू, किचन सफा गर्ने काम। सबभन्दा पहिला यसमा चाहिँ म पानी तताउँछु दालमा राख्नको लागि है, भाँडासाँडा धुन्छु। हेर्नु साथीहरू, मुसाले यत्रो बदमासी गरेको, यहाँको अन्डाको खोक्रा नि फेरि कुकुरले उठाएर लिएर। ग्रान्डी आएछ त, ग्रान्डी आएछ ल। छ यहाँ झुसीले किरा हो, झुसीले किरा, त्यहाँ झुसीले किरा रहेछ छ त, छ यहाँ झुसीले किरा रहेछ सर। जानु जा ग्रान्टीलाई उस गर्नु जा, ग्रान्टीलाई बोला जा त। तेरो भिडियो बनाइदिन्छु कि म, त्यहाँ ग्रान्टीलाई बोला जा त। अघिको जस्तो गुन्डागर्दी गर्दा ल, गर्दा गुन्डागर्दी, गुन्डागर्दी गर्दा अघिको जस्तो होइन। गुन्डाहरू त्यसै गुन्डा गर्दै। हेलो साथीहरू, गुड मर्निङ है। म चाहिँ यहाँ तुलसी घाटतिर आएको छु है। यता बुढाले यहाँ झारिदियो मलाई। यहाँ चाहिँ नयाँ पुल बन्दै रहेछ है। भाइ यता जान पाउँछ पारी पेलुसँग? ए हिँड्न पाउँछ नि है।
कति भयो यहाँ पुल बनाएको?
भइसक्यो, 1-1.5 वर्षै भइसक्यो।
हो र, ए ठुलो पुल बनाएको छ है। ए त्यहाँको प्रहरी बिट माथिबाटै उठाइदिएको?
होइन, छ, अलिअलि छ।
ए अनि त्यो तलतिर जाने बाटो छ कि छैन त घाटतिर?
यहाँबाट ए छ, तल भर्याङ पनि छ।
ए ए हो, ए ल राम्रो ठुलो पुल बनेछ यहाँ। वर्करहरू त सबै इन्डियन छ। ए अब पछि अब यो बाटो त बन्द होला नि अब।
बन्द हुन्छ अहिले यो रेडी भइसकेपछि।
ए अनि अब यतातिर जाने बाटो त सानो हुँदैन त त्यो तल?
यहाँ अझै सोलोपिङ गर्छन्।
ए सबै इन्डियन मात्र रहेछ त पुल बनाउने त, किन नेपालीले जान्दैन?
सबै इन्डियन। खोइ
ए भन्नाले ठेकदार इन्डियन भएर? ए
ठेकदार इन्डियनको कुरो छैन कि यहाँ हाम्रो नेपाली दाईहरू त्यति जान्दैन
ए यो बनाउन?
यो बनाउनु, त्यही कारणले इन्डियाको मान्छेलाई अलिक दिमाग हुन्छ नि त।
ए ए
छिर्छ छिर्छ, साइकल छिर्छ, मोटरसाइकल जान सक्दैन।
अब अझै कति टाइम लाग्छ त यो बन्न?
यो अझै 1.5 महिना।
अझै 1.5 महिना। ए ल साथीहरू, अब ल यहाँको पुल त बिचरा धन्दा अस्ति तोरण नि तारेको रहेछ हौ यहाँ त, जीर्ण भएरै यस्तो छ। यतातिर चाहिँ हाम्रो सेती खोला है, तल हेरेर हिँड्नु पर्यो हौ साथीहरू, कता गुल्टिन्छ भन्ने डर। ल ओहो डेन्जरै बनाएको छ हौ यहाँनिर त। ओहो बाँस त सबै लत्रेछ गाँठे, नकाटेर हो कि के हो यस्तो, सबै लत्रेछ। ओहो कति चिसो, कति चिसो यहाँनिर। ओ my God, सेतीको खोज यस्तो चिसो हो के हो यो त, तार बार मात्र गरेको छ त यहाँनिर त। यस्तो यस्तो डेन्जर। आमामामामा। खै बाजे यता जाऊँ, बाजे हेरेर बस्नु भएको छ। यहाँनिरको बाटो नै पुरै भत्काइदिएछ। यो त माथि जाने बाटो।
हामीले एक सालमा आएको छ, एक साल
धन्न मसला पिन्ने बाजे त यहीँ रहेछ। अनि यहाँ त्यो चुलोहरू बनाउने ठाउँ थियो नि, कता गयो? यत्रो ठुलो।
कुरो भएको एक वर्ष भयो।
ए ल साथीहरू तुलसीघाट आइपुग्यो।
पपी पपी हे त खुट्टा काटेर केले काट्यो तेरो खुट्टा? मानव देव। ल साथीहरू, पेलुसङको खाता लेखाउने काम पनि भ्याइयो। अब चाहिँ घरतिर जानु पर्यो। मलाई चाहिँ यहाँ माथि र यो लेखेको कि यो कस्तो मन पर्यो कि, त्यही भएर भिडियो बनाएको साथीहरू है, यो गेटमा लेखेको। साथीहरू अहिले म चाहिँ यताबाट हिँड्दै हिँड्दै आइराखेको थिएँ है, यो तुलसी घाटबाट यता यो हाम्रो यो पछाडिको बाटोबाट कि आएको। अहिले चाहिँ म यहाँ मेन रोडमा निस्किएँ है। यहाँनिर हेर्नु न, यसरी यो सिरिन्जहरू फालेको म त तर्सिएँ हो। यो त एकदम असुरक्षित व्यवहार भयो नि। हेर्नु त यहाँ के के फालेको यस्तो। ए आमा, कति धेरै सिरिन्ज फालेको यहाँ, कस्तो खतरा काम गरेको हो भाइ। आमा। साथीहरू म घर आइपुगेर नि यहाँ कति कामहरू भ्याइसिदिएँ मैले। अहिले चाहिँ पुलाउ बसालेँ राइस कुकरमा है। अब यता अन गर्नु पर्यो। ए मोमोको भाँडा पनि थन्काउनु पर्छ, त्यहाँ त्यो दुइटा सुकेको छैन। यो चाहिँ अब कुकमा राखेँ। अब फेरि माथि सिँढी सफा गर्नु जान्छ साथीहरू म है। यहीँ बिहान चिया खाएको भाँडाहरू पनि धोएको छैन, पहिला चाहिँ माथि सिँढी सफा गर्छु। किचनको हालत यस्तो छ है, घरि फुकालेर त्यहीँ राखेको थिएँ कि अघि मैले। दुध किनेर लिएर आएको साथीहरू त्यहाँ माथि चोकबाट, त्यो तुलसीघाटको चोकबाट। मैले त दुध त झोलामै राखेको छु कि, अनि फेरि छिटछिटो निकालेर पकाएँ दिदीले दुध है। ल अबदेखि चाहिँ मोबाइल चार्जमा राख्छु अनि एकछिन काम गर्छु साथीहरू, माथि सिँढी सफा गर्छु कि है। यहाँ फेरि भात अलिकति उम्लिने बेला फेरि घिउ थप्नुपर्छ साथीहरू। अनि अलिकति मैले हिजो मसौराको छोइला बनाएको थिएँ नि, हो त्यो चाहिँ त्यहाँ हालेर घोलिदिने हो कि, मिठो हुन्छ। त त्यहाँ गछ आ बदमास नि। साथीहरू म अघि कति बजे सुतेँ भाइ? 3:30 बजीतिर होला है सुतेको, 3:30 बजीतिर बल्ल उठेछु, 6 बजीतिर उठेछु। अघि आधी घन्टा अगाडि नै उठेको हो। पुलाउ पनि पाकेर बसेको रहेछ साथीहरू है। झन् अलिकति मायालाई लैदिन्छु भनेको त त्यति राम्रोसित पाकेको छैन पुलाउ, कुनै कुनै चाहिँ काँचो काँचो पनि रहेछ कि जस्तो लाग्यो। र यता चाहिँ पानी हालेर भिजाइहालेँ। अब कुकुरलाई भात बसाल्छु है, दाल बसाल्छु। हेर्नु यस्तो अँध्यारो बस्छ बाहिर है। र बाहिर पानी पनि तानेको छु, यतातिर फोन पनि आएको छ। हेर्नु यस्तो अँध्यारो बस्छ साथीहरू बाहिर, आगो सल्काएको थियो त्यहाँ, बोल्यो कि बोलेन। र अब चाहिँ मायालाई फोन गर्छु, अब त्यसलाई घरै लैदिनु पर्छ क्या। सब रेडी भयो, म खान्न अब अहिले एक गिलास कफी दन्काएँ। आज चाहिँ मैले चाहिँ विङ्स बनाएको छु साथीहरू। हो माथि भेत्ता पो देखाइरहेको रहेछु, विङ्स बनाएको छु भने ए विङ्स बनाएको छु। अब यसलाई चाहिँ हटकेसमा खनाउनु पर्यो।
सोया सस राखेको छैन आज चाहिँ, सोया सस नराखिकन बनाएको मैले। सोया सस राख्यो भने चाहिँ मिठो त मिठै हुन्छ है, तर अलि हाम्रो त्यो नेपाली फ्लेभर नआउने कि साथीहरू सोया सस राख्यो भने, त्यही भएर चाहिँ नेपाली फ्लेभर नै बनाउँछु भनेर चाहिँ पहिला चट्ट पोलेँ यसलाई, अनि त्यसपछि अनि फ्राई गरेर अनि जिरा, लसुन, अदुवा, धनियाँ, नुन, बेसार, स्वाद अनुसार बेसार, स्वाद अनुसार बेसार साथीहरू के के बोल्छ म, नुन के है, अनि टमाटर भन्छु भनेको बेसार राखेर ल चारवटा विङ्स ल्यायो भने 400 रुपियाँ पर्छ साथीहरू है। त्यही भएर आज चाहिँ नल्याएको।